हिजो यति दुःख कष्ट समस्या सबै कुराले हामीलाई घेरेको थियो, घेरेको थियो। कहीँ गएर हामीले जीवन पाएका थिएनौँ, कहीँ गएर हामीले उद्धार पाएका थिएनौँ। जति जहाँ जान्छौँ त्यही पर दुष्ट आत्माले हामीलाई मृत्युको मुखमा मात्र पुर्याएको थियो, दुःख कष्ट र समस्यामा पारेको थियो। हरेक समस्याले हामीलाई कहिल्यै छोडेको थिएन। हालतमा हामीलाई सधैँ बेरिरहेको थियो। जे खाए पनि हामीलाई विष समान बनाएको थियो। जे काम गरे पनि हामीलाई सुक्खा मरुभूमिमा पारेको थियो। कहिल्यै पनि जीवनमा जस्तो प्रचण्ड घाम लाग्छ त्यो घाम कहिल्यै हामीले राम्रो देख्न सक्दैन थियौँ। सधैँ अन्धकारको जिन्दगी दुष्ट आत्माले हाम्रो परिवारमा, आश्रमका बाटामा, शरीरमा, हरेक कार्य क्षेत्रमा त्यो शैतान आत्माले हामीलाई ल्याएको थियो। अलिकति राम्रो हुन लाग्यो, दुष्ट आत्माले त्यो राम्रो देख्न नचाहेर सधैँ हामीलाई डिप्रेसनमा पार्ने, पागल अवस्थामा पुर्याउने, बिछोड गराउने, झै झगडा र झमेलामा पार्ने, शिरदेखि पाउ, पाउदेखि शिरसम्म रोगहरू निम्त्याउने, कुलतमा फसाउने शैतान आत्माले त्यो मात्र खेलिरहन्थ्यो। तर परमात्माले हामीलाई जीवन्त जन्मिँदा हामीलाई भला चङ्गाका साथ यो धरतीमा जन्म दिनुभएको थियो। तर शैतान आत्माले जब हामी उत्साहित भएर आफ्नो जीवनलाई हरेक बाटोमा लगाइरहेका थियौँ त त्यस बेला शैतान आत्माले त्यो खुसी देख्न चाहेन, सधैँ हामीलाई तडपाइरह्यो। त आज परमात्माले एक एक घर परिवार पश्चिम पूर्व उत्तर दक्षिण जहाँ जहाँ रोइरहेका सन्तान छन्, एक एक टिपी टिपी आऊ, म कहाँ आऊ, तिमीले ममा विश्वास गर्यौ भने अझै पनि तिमीहरूलाई मृत्युको मुखमा पुर्याउने शैतानलाई हटाएर जीवन दिनेवाला पिता म तिमीहरूसँगै छ, आऊ सन्तान भनेर आज सच्चाइको बाटोद्वारा हामीलाई डोर्याउनु भएर हामीले आज जीवन पाएका छौँ, होइन हजुर? त्यसै कारणले त म आज सधैँ हरेक दिन हामी महिमा गर्नलाई उत्साहित भएर परमेश्वरको महिमा गर्नलाई एकजुट भएर यस स्थानमा परमेश्वरले ल्याउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो महान अनुकारी दयाको सागर, हेर्नु त आकाशलाई कसरी अड्याउनु भएको छ। आकाशलाई अडाउने उहाँकै योजना, उहाँकै आत्माद्वारा होइन त। एक वचनले आकाश होस् भन्दा आकाश भयो, अडियो भयो। यो सारा सृष्टि सबै होस् भन्दा यो पृथ्वी सारा सृष्टि सबै रच्यो, पृथ्वी बन्यो, सारा जगत बन्यो। त जति पनि यो शरीरबाट, मेरा सन्तानको शरीरबाट दुष्ट आत्मा हटेर जाओस् भन्दा, आज मेरो सन्तानलाई निको होस् भन्दा सबैलाई निको परमेश्वरले बनाउनु भयो, होइन? परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हजुरहरूले जसरी म ठिक भइसके, म तयार भइसके, दुष्ट आत्मा हटिसक्यो, छैन हट भनेपछि हामीलाई के हुन्छ? चट हुन्छ। तर विश्वास हजुरहरूले गर्नु पर्यो। आएको छु, खोइ के हो के हो भन्ने आत्मा बनाउनु भयो भने दुष्ट आत्माले त्यही के हो के होमा राखिदिन्छ, होइन?
भन्दा एक वचनले सबै कुरा भएको छ भने निको होस् भनेर पिताले भनिसक्नु भएको छ त मेरो निको भइसक्यो भन्ने त्यो विश्वास हजुरहरूले गर्नुहोस् त हजुरहरूलाई सबै क्षेत्रमा परमेश्वरले पुरा महिमा प्रकट गरिसक्नुभयो। कुनै घर परिवारमा कुनै समस्या छैन, कुनै रोग छैन, कुनै दुःख छैन, कसैलाई कुनै बिछोड गराउने दुष्ट आत्माको चलखेल ठुलो आशिष पर्दैछ भन्ने कुरो दुष्ट आत्माले थाहा पाउँछ र घर परिवारमा तनाव ल्याइदिन्छ, श्रीमान श्रीमतीमा तनाव ल्याइदिन्छ। त त्यसैमा हामी त्यही रुमलियौँ, त्यसैमा भुल्यौँ भने शैतानले जे चाहन्छ त्यही हुन्छ। त यो केही होइन, त दुष्ट आत्मा पैतलाको धुलो, त्योभन्दा ठुलो म छु, त मभन्दा ठुलो उच्च स्थानमा मेरो पिता हुनुहुन्छ। त पिताले नै मलाई उच्च स्थानमा राखेर नयाँ जीवन र नयाँ आशिष मलाई फेरि पनि दिइसक्नुभयो भनेर ढुक्क रहनुहोस्। हजुरहरूलाई सबै काममा सफल बनाइसक्नुभयो। जो करमको हड्डीबाट जन्मिएको सन्तान हुन्छ, जो जीवन साथी हुन्छ, कुनै दुष्ट आत्माले त्यो श्रीमान श्रीमतीमा तनाव ल्याइदिएको छ, छोराछोरीमा तनाव ल्याइदिएको छ, तन्त्र मन्त्र टुना मुना ज्ञान गुण हनुमानले चलाएको छ। त यो दुःख आयो, यो समस्या आयो, यो हालत आयो भनेर त्यसलाई नहेर्नुहोस्, त्यसलाई टेक्नुहोस् र परमेश्वरको महिमालाई देख्नुहोस्। सबै कुरा परमेश्वरले त्यो घर परिवारमा सुख शान्ति आनन्द दिइसक्नुभयो र छोराछोरीमा पनि अझ उन्नति र प्रगतिमा परमेश्वरले राखिसक्नुभयो। मन जुरुक्क उठाउनु, परमेश्वरमा सबै कुरा सम्भव छ। त हरेक आशिष पाउनलाई, हरेक काम गर्नलाई, धेरै आत्मिक बन्नको लागि हामीले भजनद्वारा आशिष पाउँछौँ, वचन शिक्षाद्वारा आशिष पाउँछौँ, प्रार्थनाद्वारा आशिष पाउँछौँ। त हजुरहरूलाई भोक लागेको बेलामा दिनको 3 टाइम 4 टाइम हजुरहरूलाई खाने आहारा शरीरको लागि चाहिन्छ भने यो आत्मामा लागेको घाउ चोट पटक यसलाई हटाउनको लागि हामीलाई आवश्यक पर्दैन त परमेश्वरका वचनहरू? महिमा चाहिँदैन त? आत्माको भोजन चाहिएन त? आत्माको भोजन लिनलाई, ग्रहण गर्नलाई त समय दिनुहोस् न परमेश्वरमा, समय दिनुहोस् न परमेश्वरका हरेक कार्यमा, समय दिनुहोस् न हरेक वचन सुन्नलाई, महिमा गर्नलाई। त आत्माको भोजन पनि परमेश्वरले हामी सबैलाई दिइसक्नुभयो। त आत्माको भोजन ग्रहण गर्नको लागि आज बुधबारको दिन, सिक्ने सिकाउने दिन, अन्य भाषाको दिन, कति त्यतिकै घरमा समय खेर फालेर बस्नु भएको हुन्छ। बुधबार आउँदा झन् हामीले अन्य भाषा प्रार्थना गर्न पाउँछौँ। एक्लै घरमा गर्नुभन्दा यहाँ आएर समूहमा गर्दाखेरि जगडिएर बसेको शैतान आत्मा सबैले गरेको अन्य भाषा र प्रार्थनाले त्यो हटेर जान्छ। त्यस कारणले बुधबार झन् हामी आउनुपर्छ, झन् उत्साहित हुनुपर्छ। नजानेको मलाई अहिले यति वर्ष भयो, मलाई अन्य भाषै आउँदैन, मैले अन्य भाषै गर्न जान्दिनँ, कतिले त्यो भन्नुहुन्छ। किन नजान्नु? जुन दिन हामीले ग्रहण चङ्गाई पायौँ त्यसै दिन परमेश्वरले हामीलाई अन्य भाषा प्रार्थना सबै कुरा दिइसक्नु भएको हुन्छ, सिकाइसक्नु भएको हुन्छ। आत्मा मात्रै परिवर्तन गर्नुहोस्। आत्मा परिवर्तन गर्न जानेनौँ र आत्मा दिन सकेनौँ भने हामीलाई केही पनि आउँदैन। यदि आत्मा परमेश्वरका वचनमा हजुरहरूले दिनुभएको छ, परमेश्वरमा विश्वास गर्नुभएको छ भने परमेश्वरले हरेक काममा परमेश्वरले अगाडि बढाइसक्नु भएको हुन्छ र आफ्नो सन्तानलाई उन्नति प्रगति पनि दिइसक्नु भएको हुन्छ। निर्दोष आत्मा भएर मेरा महिमा गर, मलाई पुकारिराख, तिमीहरू मागेर थाकौला, तिमीहरू हरेक काम गरेर थाकौला, तिमीहरूले मागेको चिज वस्तु तिम्रा आफन्तले, तिम्रो दाजुभाइ दिदी बहिनीले, तिम्रो बाबा मम्मीले, संसारका मानिसले दिँदा दिँदा थाक्नु होला। यो कतिपल्ट माग्न आएको, यसले कति माग्ने, जति बेला पनि माग्न मात्रै आइरहेको छ भनेर अर्कोतिर मुन्टो फर्काइदिनुहुन्छ। तर जो जगतको सृष्टिकर्ता परमात्मा हुनुहुन्छ, हजुरहरूले माग्न सक्नुपर्छ। तिमीहरू माग्न सिक, माग्न जान। के के चाहिन्छ सन्तान? म तिमीहरूलाई पाइलै पछि, अहिले मैले यो दिएँ, अहिले पछि म यो दिन्छु, ती पाइलै पछि तिमीहरूका हरेक कुरा म पुरा गर्ने, पुरा दिने म एक मात्र सृष्टिकर्ता पिता म छु। ममा भरोसा गर, ममा विश्वास गर, ममा रहु, परमेश्वरले भन्नुभएको छ। त परमेश्वरमा आत्मा दिनुहोस्। परमेश्वरमा असम्भव केही छैन, सबै कुरा सम्भव छ। सम्भव गरेर देखाउनु हुने परमात्मामा ढुक्क रहनुहोस्। जहाँ ढुक्क त्यहाँ सुख, परमेश्वरले भन्नुभएको छ। ढुक्क, यी वचनमा ढुक्क रहनुहोस्, हरेक वचनमा ढुक्क रहनुहोस्। भएन भनेर कहिल्यै पनि आत्मालाई नतडपाउनुहोस्। सबै कुरा दिइसक्नुभयो भने विश्वास गर्नुहोस्। विश्वासले सबै जित्न सकिन्छ। विश्वासले हरेक काममा उन्नति प्रगति परमेश्वरले दिनुहुन्छ, हैन? म अब सबै कुरा म बुझ्ने ज्ञानी, सबै शिक्षित म भइसकेँ भन्ने तिमीमा कहिल्यै पनि अहंकार घमण्ड नआओस्। मलाई सबैले मन पराउँछन्, म सबैभन्दा राम्रो छु, सबैले रुचाउँछन्, त्यो तिमीमा घमण्ड नआओस्। के घटी कमी छ मलाई त्यो देखाइदिनुहोस्, मलाई सुधार्ने मौका दिनुहोस् पिता भनेर माग्नुहोस्, हैन? त परमेश्वरले दर्शनद्वारा पनि हामीलाई दिनुहुन्छ। राति सुत्दाखेरि हे पिता, कुन कुराको, कुन दुष्ट आत्माले कसरी चाहिँ यो काम गरिरहेको छ, यो सबै गहिराईबाट मलाई देखाइदिनुहोस्, हजुरको हरेक महिमा मलाई प्रकट गर्नुहोस् भनेर माग्नुहोस्। त परमेश्वरले जस्तो गरेर हजुरहरूले माग्नुहुन्छ त्यसै गरी प्रत्यक्ष रूपमा कुनै स्वरूपद्वारा हजुरहरूलाई दर्शन परमात्माले दिनुहुनेछ। विश्वास गर्नुहोस्, ढुक्क रहनुहोस्, भर पर्नुहोस् परमेश्वरमा र धैर्य गर्नुहोस्। धैर्य गर, तिमीलाई धैर्यताको म आशिष अनगिन्ती मैले दिनेछु, परमेश्वरले भन्नुभएको छ, हैन? त कुनै बेला शिक्षा परमेश्वरले दिनुभएको, हैन? कुनै बेला मिठाईहरूको झगडा परेछ, कुराकानी गरेछ,